छाउगोठ भत्काउने बेला होइन यो। मान्छेको दिमाग भत्काउनु पऱ्यो नि, मान्छेको जो दिमागमा बसिरहेछ मनोविज्ञान त्यो भत्काउने हो नि त।
छाउगोठ कुप्रथा त हो नि।
कुप्रथा हो होइन, कुप्रथा हो, तर बाध्यता पनि हो। मान्छे अहिले हाम्रो काठमाडौँ जस्तो त्यहाँ त महिलाहरू छैनन्, आम्दानी स्रोत छैन नि, उनीहरूका प्याड त छैन, रगत बगेकै छ, उसले हातमा रोटी समातेर दाउरा जानु परिहाल्यो, पर्सो बोक्न जानु परिहाल्यो, उता पिरल बोक्न जानु परिहाल्यो, कि गाई लिएर जानु परिहाल्यो, भैँसी लिएर जानु परिहाल्यो, बाख्रा लिएर जानु परिहाल्यो।
छैन,
अनि उसले न नुहाउने ठाउँ पाउँछ। हिजोदेखि मस्टो देवताको हाम्रो संस्कार भएको हुनाले अहिले पनि के हुन्छ, घरको जग छुनु हुँदैन, घरको थडी छुनु हुँदैन, है मन्दिर भएको घर छुनु हुँदैन भन्ने त्यो मानसिकता छ। मानौ अब एक दिनको लागि हामी दुई दिनको लागि छाउगोठमा बस्यौँ, अब प्रहरी गएर छाउगोठ भत्काइदियो, अब त्यो मानसिकता त हट्या छैन।
हट्दैन, हट्दैन
अनि उसले भोलि कहाँ बस्छ भन्नु त?
बाहिर
अनि प्रहरी लगाएर डन्डा लगाएर भित्र बस्छस् कि पिटु तँलाई कि भन्नु पर्यो। अनि उसले अर्को दिन कहाँ बस्छ भने एक महिनापछि त फेरि छाउ हुन्छ। ऊ छाउगोठमा एउटा महिलाको मृत्यु भयो, 8जना मान्छे दामनको होटलमा मृत्यु भयो। अनि के होटल भत्काउँदै हिँड्ने? सर्पले के छाउगोठमा मात्र टोक्या छ? खेती गर्दा बाटोमा कति टोक्या छ, कति खेती गर्दा जानु छोडिदिने हामी, अब त्यो फार्ममा हामी जानै छोडिदिने? त्यत्रो मतलब हात्तीले मान्छे मारेको छ, अनि के गर्ने त? हात्ती यहाँबाट हटाइदिने, पुरा मारिदिने सारा हात्ती। अब मैले नजा भन्छु मान्दैन, मेरो परिवार मान्दैन, मेरो आमा मान्नुहुन्न, मेरो छरछिमेकी मान्दैन। टाइम त लाग्छ। 10 वर्ष भत्कायो होइन जनयुद्धमा हामीले भत्कायो हो नि त। दल्लामाको दिशालाई प्रसाद मान्छन्, तपाईँ विश्वास गर्नुहुन्छ? अहिले पनि मान्छन्, छिलाप भन्छन् तिब्बतीनहरूले।
तिब्बतनहरूले।
त्यो एकैचोटि त्यो गोठ भत्काएर लौरो समातेर बन्दुक बोकिया छन् है प्रहरीहरू।
भनेपछि कर्णालीको प्रदेश सरकारले तपाईँको कुरा सुन्दैन, सुन्दै सुन्दैन, समन्वयको त कुरै छोडो, सुन्दै सुन्दैन।
सुन्दैन सुन्दैन, त्यो त सुन्दैन। मैले धेरैचोटि भनिसकेँ तपाईँहरू सुन्दैन सुन्दैन भनेपछि अब अनि नबुझेपछि हाम्रो माथिल्लो स्तरको महिलाहरूले के भन्यो भने, महिलाहरूले हेर्नु भयो होइन, तपाईँले पेल्नु भयो होइन, म त आपत्ति जनाउने थिएँ, म त्यहाँ भइनँ भन्न थाल्यो।
हजुर।
आज भत्कायौँ भोलि कहाँ बस्छ भने त्यो महिला झन् चिसो बस्ने भयो नि त। अब भित्र उसको मन भित्रै मान्दै मान्दैन, अब बाहिर छाउगोठ छैन, अब कहाँ बस्ने हेर्नुहोस् त, झन् गाह्रो भयो कि भएन।
आदरणीय दर्शकवृन्दहरू नमस्कार। आज विभिन्न समसामयिक तथा राजनीतिक विषयवस्तुमा विशेष कुराकानी गर्नको लागि हाम्रो साथमा उपस्थित हुनुहुन्छ नेकपाका प्रतिनिधि सभा सांसद माननीय श्री गजेन्द्र बहादुर महतज्यू। सर, यहाँलाई स्वागत छ PNB खबर.com को स्टुडियोमा।
यहाँलाई पनि धन्यवाद, आराम छु,
आराम हुनुहुन्छ सर? यहाँसम्म दुःख गरेर आइदिनु भयो, सर्वप्रथम त तपाईँलाई हामी धन्यवाद दिन चाहन्छौँ।
यहाँलाई पनि धन्यवाद।
विभिन्न समयमा चर्चा परिचर्चामा रहिरहनुहुन्छ आफ्ना अभिव्यक्तिहरूका कारण, के कारणले गर्दा होला?
अब यो के कारणले भन्दा पनि अब हामी अब जनताको प्रतिनिधि भए हुनाले अब जनतामा रहेका समस्याहरू को जस्ताको तस्तै राख्ने गरिन्छ, त्यसो भए हुनाले पनि होला।
जनताको पीर मर्का चाहिँ तपाईँले आफूले बोलिदिनुहुन्छ, जनताको उचित रिप्रेजेन्टेसन गरिदिनुहुन्छ।
हजुर, हो त्यही हो,
कर्णालीलाई केन्द्र सरकारले विभेद गर्यो, सौतेनी व्यवहार गर्यो भनेर बारम्बार बोलिरहनुहुन्छ यो विषयमा। खासमा साँच्चै नै त्यस्तो भएको छ त?
त्यो त भएकै छ नि। अब हामी अब हरेक हिसाबले हेर्नुहोस् न, हामी पढ्न लेख्नलाई पनि हामीले कर्णाली छोड्नै पर्छ है। हिजो आज मात्र अलिअलि केही सुविधा भएको हो।
हजुर
औषधि उपचारको लागि पनि हामीले कर्णाली छोड्नै पर्छ, हामी जनजीविकाको लागि पनि कर्णाली छोड्नै पर्छ है। अब हाम्रो हरेक अब अहिलेसम्म अब ग्रिड पुगेको छैन, नेसनल ग्रिड पुगेको छैन, अहिले पनि जुम्ला अँध्यारो छ, लगायत अरू जिल्ला पनि अँध्यारै छन्। एकदमै गाउँमा हामीले अलिक दियालो बालेर बस्नुपर्छ। अब बाटोघाटोको समस्या देखिराख्नु भएको छ है।
हजुर
अब नुन पनि गाउँमा पुग्दैन, चामल गाउँमा पुग्दैन, औषधि गाउँमा पुग्दैन, कर्मचारी गाउँमा पुग्दैन है। अब यी सबै हिसाबले अब किताब भन्ने बेला पुग्दैन। यो सबै हिसाब त अब सबै ठाउँ कुना खाप्चामा मान्छे त्यति सेवा सुविधा विकास निर्माण पुगिसक्यो। अब हाम्रो त अझै धेरै पछाडि छ नि त। अब सायद सरकारले यत्रो ठुलो भूगोल छ कर्णाली है।
हजुर
अब त्यहाँ अब हिजोदेखि कस्तो हो भने जति बेला गोर्खाली सेनाले त्यहाँ कब्जा गर्यो, त्यति बेलाबाट त हामीलाई हेर्ने दृष्टिकोणै फरक छ। त्यसो हुनाले शिक्षा, दीक्षा, सेवा सुविधा, औषधि उपचार, विकास निर्माण सबै हिसाबले त हामी पछि परेकै छौँ नि, पारेकै छौँ, पछि परे होइनौँ। हिजो त हाम्रो एउटा शक्तिशाली एउटा थियो नि, एउटा राज्य थियो नि, होइन? हामीले राज्य चलाउन नसक्ने भन्ने त होइन। अब खैर अब ठिकै छ, एकीकरण भयो, यसमा हामी पनि अब बेखुसी छैनौँ। तर पनि राज्यलाई हेर्ने दृष्टिकोण त अलिक बदलिदिनु पऱ्यो नि।
अहिले त नेकपाकै सरकार छ, तपाईँको आफ्नै पार्टीको सरकार छ। यो अवस्थामा पनि केन्द्र सरकारले चाहिँ कर्णालीलाई विभेद गरेकै हो त?
अहिले पनि विरोध गरिरहेकै छ। अब हेर्नुहोस् न, यहाँ त बाटोमाथि बाटो, हस्पिटलमाथि हस्पिटल, विद्यालयमाथि विद्यालय, अब यो हरेक सेवामाथि सेवा, सुविधामाथि सुविधा थप्या थपै छ। यहाँ देखिराख्नु भएको छ नि त।
हजुर।
हामीलाई कति गाह्रो छ, हामीलाई अहिले पनि बत्ती नभएर कति गाह्रो भइरहेछ। हामीलाई अहिले पनि बाटो, एउटा बाटो बिग्रियो भने हामीले एक महिना दुई महिना हामीले त्यहाँ हाम्रो स्याउ कुहिन्छ। हाम्रो बाटोमै अब हरेक सिमेन्टी सर्छ, अर्को हुन्छ, हरेक सेवा सुविधाको लागि हामीलाई मतलब ट्रान्सपोर्टेसनको लागि गाह्रो हुन्छ। बत्तीको त्यस्तै गाह्रो, प्लेन हिउँ आयो भने बन्द हुन्छ। भनेपछि अब यहाँ त हामी त के भने विकल्पै छैन क्या। उता अब हिमाल, उताको चाइना भइहाल्यो, त्यहाँ एकदमै अब साउन भदौमा मात्रै हामी जान सक्छौँ। अब एउटा मात्रै हाम्रो हो नेपालको सुर्खेत हाम्रो बजार भनेको, अब त्यो हो। अब बर्खायाममा बन्दै हुन्छ है, कहीँ भत्की बिग्री बन्दै हुन्छ, अब बाटोको पुलहरू बनेका छैनन्, गाह्रो हुन्छ। एउटा गाडीले बाटो रोकिदियो भने अब अरू वैकल्पिक बाटो छैन, गाह्रो हुन्छ। एउटा सुत्केरी लिनलाई हेलिकप्टर पुग्नुपर्छ।
फेरि यसो भनिराख्दा पनि अहिले फेरि सबैभन्दा धेरै भ्रष्टाचार चाहिँ कर्णाली प्रदेशमा भयो भनेर समाचारहरू आइरहन्छ नि त।
नै कर्णाली प्रदेश अहिले अख्तियारको उमा त सबैभन्दा उजुरी धेरै परेको, भ्रष्टाचार धेरै भएको भने 2 नम्बर प्रदेश हो। अब सायद त्यहाँको डाटा कम आएर होला अथवा एक्सेस कम आएर होला।
तर कर्णाली प्रदेशमा भ्रष्टाचार त धेरै व्यापक भएको छ नि।
कर्णाली प्रदेशमा भ्रष्टाचार त भयो होला फेरि, किनभने अहिले अब पैसो के भएको छ भने अब स्थानीय तहमा गएको छ।
हजुर।
अब हिजो के हुन्थ्यो भने केन्द्रबाट आउँथ्यो, अब कहाँ कति चुहावट भयो थाहा हुन्थेन। त्यसो हुनाले धेरैले मान्छेले थाहा पाउँथेनन्। अब अहिले त थोरै भए पनि धेरैले थाहा पाउँछन्। अहिले के छ भने गाउँपालिकामा कति पैसा आयो, हाम्रो प्रदेशमा कति पैसा आयो, हाम्रो वडामा कति पैसा आयो भनेर मान्छे प्रत्यक्ष सबैले थाहा पाउँछ। केटाकेटीले पनि थाहा पाउँछ, बुढाबुढीले पनि थाहा पाउँछ र कसले कति खायो भनेर थाहा पाउँछ। र हात हातमा सबैको अनलाइन भए हुनाले पनि अब उनीहरूले अब अलि बढी भन्छन् क्या र होइन। त्यसो भए अलिक ठुलो पैमाना जस्तो पनि देखिन्छ। र भ्रष्टाचार पनि हुन पनि अब कस्तो हुन्छ भने
जस्तो एउटा मुख्यमन्त्रीले रारा भ्रमणमा मात्रै 70 लाख चाहिँ सकाउनु भयो भनेर सडकबाट धेरै आवाजहरू निस्किए। अब त्यस्ता खालका फजुल खर्चहरू धेरै भएका होइनन् र?
छन् त्यो अस्ति अब कर्णालीकोमा त यो अहिलेको कर्णालीको सरकार त यो कस्तो भने अब जो ढङ्गले बजेट विनियोजन गर्ने कुरामा होस्, बजेट खर्च गर्ने कुरामा उदासीन जस्तै छ। फेरि अब जहाँ अब बिल मिलाउने कुरामा यिनीहरू अगाडि छन् है, गाडी किनेर बिल मिलाउने हो कि भ्रमण गरेर बिल मिलाउने हो कि अथवा अन्य कुनै बहाना बिल मिलाउने कुरामा त अगाडि नै छन्।
हजुर।
तर विकास खर्च प्रयोग गर्ने सवालमा, विनियोजन गर्ने सवालमा, अब विकास निर्माणमा खर्च गर्ने सवालमा यिनीहरू त पछाडि छन्। त्यो त हो, मैले बुझिराखेको पनि त्यही हो।
ओके, भर्खरै मात्रै सदनमा छाउगोठ सम्बन्धी एउटा अभिव्यक्ति दिनुभएको थियो, थोरै विवादित पनि बन्नुभयो जस्तो लाग्यो। छाउगोठ भत्काउनु तपाईँको नजरमा किन नराम्रो हो?
अर्को कुरा के विवादित त होइन त्यो कुरा। एउटा कुरा समय 1 मिनट मात्रै थियो, मैले धेरै कुरा बोल्नुपर्ने थियो, धेरै कुरा बोल्न पाइनँ।
धेरै कुरा ठ्याक्कै बोल्न पाउनु भएन। हजुर
मैले अब छाउगोठ भत्काउने बेला होइन यो, मान्छेको दिमाग भत्काउनु पऱ्यो नि। मान्छेको जो दिमागमा बसिरहेको छ मनोविज्ञान, त्यो भत्काउने हो नि त होइन।
हजुर।
अब मनोविज्ञान नभत्काउने छाउगोठ भत्काएर हुन्छ? मानव भत्कायो भने अब ऊ त मेरो म त अब अहिले पनि मलाई त्यसले खासै असर पर्दैन, म अहिले प्रष्टै छु। यसले यो एक हिजोदेखिको हामीमाथि एउटा मनोविज्ञान हो, कुप्रथा हो होइन, कुप्रथा हो, तर बाध्यता पनि हो होइन।
छाउगोठ कुप्रथा त हो नि,
किन बाध्यता हो भने मान्छे अहिले हाम्रो काठमाडौँ जस्तो त्यहाँ त महिलाहरू छैनन् नि, आम्दानी स्रोत छैन नि, उनीहरूका प्याड त छैन रगत ब्लिडिङ रोकिराख्ने, उनीहरू अन्डरवेयर त लाउँदैनन्, उनीहरूसँग ट्राउजर त छैन, उनीहरूसँग फेर्ने लुगा त छैन भन्ने बेला उनीहरू सरसफाइ गर्न त सक्दैनन्।
छैन।
सक्दैन नि।
सक्दैन,
अहिले पनि उनीहरू के छ भने अब उनीहरू बिल्डिङ हुन्छ, अब बिल्डिङ भएपछि उनीहरूको हामीले अहिले पनि देख्छौँ त रगत तलसम्म खुट्टासम्म पुगेको हुन्छ, त हामी देख्छौँ, सरासरी देख्छौँ। अब उसलाई हामीले लुगा फेर्न दिन सक्दैनौँ, हामीले प्याड दिन सक्दैनौँ, हामीले उसलाई अर्को कुनै अब सरसफाइमा चाँडै उसले अब रगत बगेकै छ, उसले हातमा रोटी समातेर दाउरा जानु परिहाल्यो, पर्सो बोक्न जानु परिहाल्यो, उता पिरल बोक्न जानु परिहाल्यो, कि गाई लिएर जानु परिहाल्यो, भैँसी लिएर जानु परिहाल्यो, बाख्रा लिएर जानु परिहाल्यो। अनि उसले न नुहाउने ठाउँ पाउँछ है, त्यो वातावरण पाउँछ, न समय पाउँछ, न लुगा फेर्न पाउँछ। यो त हाम्रो बाध्यता हो नि। अनि रगत हामी आफैले देख्छौँ, त्यहाँ रगत चुहिराखेको हुन्छ, 2-3 दिनसम्म चुहिराखेको हुन्छ। उनीहरूको लुगामा तपाईँ देख्नुहुन्छ अहिले पनि रगत हुन्छ। अलिकति ऊ लुगा भयो भने प्रष्ट, अलिकति सेतो लुगा भयो भने प्रष्टै रगत देखिन्छ। यसो हेर्दा कस्तो हुन्छ भने बखियामा त झिँगा पनि मन्किरहेको हुन्छ भने अब त्यो मान्छे अब त्यस्तो उनीहरूको आर्थिक अवस्था छ, एउटा कुरा। अर्को कुरा के मानसिक हाम्रो के छ भने हिजोदेखि मस्टो देवताको हाम्रो संस्कार भएको हुनाले अहिले पनि के हुन्छ, घरको जग छुनु हुँदैन, घरको थडी छुनु हुँदैन, है मन्दिर भएको घर छुनु हुँदैन भन्ने त्यो मानसिकता छ। त्यसो भए हुनाले अब त्यो सायद फोहोर भएको हुनाले होला अथवा कुनै त्यो मानसिकताले होला, उनीहरू नजिक पानी छुँदैन, छुनु हुँदैन भन्छ है, त्यस्तो छ संस्कार। अब मानौँ अब एक दिनको लागि हामी 2 दिनको लागि छाउगोठमा बस्यौँ, अब प्रहरी गएर छाउगोठ भत्काइदियो, अब त्यो मानसिकता त हट्या छैन।
हट्दैन, हट्दैन
अनि उसले भोलि कहाँ बस्छ भन्नु त?
बाहिर।
अनि प्रहरी लगाएर डन्डा लगाएर भित्र बस्छस् कि पिटु तँलाई कि भन्नु पर्यो प्रहरी बसेर। अनि ऊ त प्रहरी त आइहाल्छ, गाउँ प्रतिनिधि त आइहाल्छ। अनि उसले अर्को दिन कहाँ बस्छ भने एक महिनापछि त फेरि छाउ हुन्छ, ऊ कहाँ बस्छ भन्नुहोस् त?
तर छाउगोठमा बसेका महिलाहरूको त थुप्रैजनाको मृत्यु भएको छ नि त।
ए बा, मैले अस्ति सोधेँ यही कुरा, अनि घर किन भत्काउनु? छाउगोठमा मृत्यु भयो अरे। छाउगोठमा मृत्यु भने छाउगोठमा एउटा महिलाको मृत्यु भयो, 8जना मान्छे दामनको होटलमा मृत्यु भयो। अनि के होटल भत्काउँदै हिँड्ने? अस्ति सुविधा सम्पन्न घरमा 2जना लोग्ने सोच्ने एउटा बच्चा बित्यो, सुविधा सम्पन्न घरमा बित्यो। अनि के त त्यो घरै भत्काउँदै हिँड्ने?
तथ्याङ्क त बेसी छ नि त, कहिले सर्पले डसेर मृत्यु।
छैन। त्यो त सामान्य भइहाल्छ नि। मान्छे त त्यो सर्पले टोक्यो अरे, सर्पले के छाउगोठमा मात्र टोकेको छ? खेती गर्दा बाटोमा कति टोकेको छ, कति खेती गर्दा जानु छोडिदिने हामी, अब त्यो फार्ममा हामी जानै छोडिदिने, धान खेतीमा हामी जानै छोडिदिने, गाई चराउनु जाँदा कति मान्छेहरूको ऊ भएको छ, डेथ भएको छ सर्प टोकेर। अनि के छाउगोठमा आएर मात्र टोक्या हो? त्यो त होइन नि। त्यत्रो मतलब हात्तीले मान्छे मारेको छ, अनि के गर्ने त? हात्ती यहाँबाट हटाइदिने, पुरा मारिदिने सारा हात्ती? त्यसो गर्नु त भएन नि। मुख्य कुरा त सोच भत्काउनु पऱ्यो नि मान्छेको। ऊ चिसोले मर्या हो कि अथवा अन्य कुनै कारणले रुगाखोकी लागेको थियो कि निमोनिया थियो कि
सो तपाईँको मतलब यो हो कि छाउ प्रथालाई हटाउनु भन्दा पनि यो हाम्रो धर्म र संस्कृतिसँग जोडिएको हुनाले यो रीतिरिवाजलाई हटाउनु भन्दा पनि यसलाई व्यवस्थित तरिकाले चाहिँ लैजानुपर्छ भन्ने तपाईँको सोच हो?
होइन। यो त शिक्षामा अलिक जोड दिनु पऱ्यो नि, मान्छे शिक्षित बनाउनु पऱ्यो नि। यो होइन, यो कुसंस्कार हो, यो हिजोको यो मतलब हामी अन्धविश्वास हो है, यसले हामीलाई बिगार्ने होइन। हामीलाई रोग लाग्छन्, रोग लागेर हामी हुने हो। मान्छे अहिले अब पेट दुख्यो अरे, जुवा पऱ्यो पेट दुख्यो, अहिले पनि मान्छे हामी प्लस टू बनाएर ऊ हस्पिटल जाँदैन, म त हस्पिटल जान्छु, ऊ पहिलो कहाँ जान्छ? अस्ति छाउगोठमा बसिएन, कहीँ मैले अब देउताको थडी छोइहालेँ कि कतै पानी छोइहालेँ कि त्यसै कारणले पेट दुखिया हो कि भनेर ऊ पहिलो धामी कहाँ जान्छ।
धामी
अब मैले नजा भन्छु, मान्दैन, मेरो परिवार मान्दैन, मेरो आमा मान्नुहुन्न, मेरो छरछिमेकी मान्दैन। अनि उसले के सोध्छ त? अब ऊ जुगाले पेट दुख्या भए पनि उसलाई मानसिकता के हुन्छ भने अब छाउ भए हुनाले म कहीँ छुइछाइ भए हुनाले मलाई यसो भयो भन्नुपर्छ। अन्तिम अवस्थामा मर्ने बेला अनि खेत जग्गा खेत बेचेर मात्र हस्पिटल आउँछ। मान्छेको सोच त्यस्तो छ नि। अनि यो सोच अब अहिले तपाईँले भन्ने बित्तिकै बदलिन्छ, त्यो टाइम त लाग्छ। 10 वर्ष भत्कायो होइन जनयुद्धमा हामीले भत्कायो हो नि त, नभत्कायो होला। दल्लामा उता चिनमा देख्नु भने चिनमा दल्लामा बसी नलाग, यो माला मात्र नजप, यो घट्ट मात्र नघुमाऊ भनेर अहिलेदेखि भन्न लाग्यो।
त्यो बेलामा पनि
त दल्लामा जहाँ छ त्यही जान खोज्छन्, मरेर भए पनि दल्लामाको भएकै ठाउँ दल्लामाको दिशालाई प्रसाद मान्छन्, तर विश्वास गर्नुहुन्छ? अहिले पनि मान्छन्, छिलाप भन्छन् तिब्बतीहरूले, छिलाप भनेको प्रसाद।
तिब्बतनहरूले।
अनि त्यो हामीले चिन सरकारले त्यो भत्काउन सकेको छ अहिलेसम्म? समय लाग्छ नि त, त्यो मान्दैनन् बा। अब के गर्नुहुन्छ? डन्डा लान्ने होइन,
सरकारले एकैचोटि धर्म संस्कृतिमाथि एट्याक गर्नुभन्दा बरु शिक्षा दिँदै बिस्तारै चाहिँ यो प्रथालाई हटाउनुपर्छ।
अब त्यस्तो जानु पऱ्यो नि। त्यो एकैचोटि त्यो गोठ भत्काएर लौरो समातेर बन्दुक बोकिया छन् है प्रहरीहरू।
जस्तो एउटा भिडियो निकै भाइरल भएको थियो, यतापट्टि छाउगोठ भत्काइरहेको, उतापट्टि चाहिँ एकजना महिला कामिरहनु भएको थियो। त्यो भिडियो हेर्नुभयो हजुरले?
त्यो मैले
जस्तो छाउगोठ भत्काएको कारणले चाहिँ उहाँ कामिरहनु भएको थियो अनि विभिन्न कुराहरू बोलिरहनु भएको थियो, सायद हामीले त्यो अलिकति भाषा बुझेनौँ, तर त्यो भिडियो अलिकति भाइरल पनि भएको थियो।
त्यो मनोविज्ञान छ नि मान्छेहरूको मनोविज्ञान। मान्छेहरू अहिले यो हिस्टोरिया भन्छन् नि, मानव हिस्टोरिया।
हिस्टेरिया
हिस्टोरिया भनेको के भने अब मलाई कपाल दुख्यो, बान्ताउला जस्तो भयो, अलि शरीर दुख्यो, अनि मलाई काप्ने, म काप्न थालेँ भने विद्यालय विद्यालयमा हिस्टोरिया हुन्छ नि है, एउटाले अर्कोलाई सर्छ, अर्को त्यो सर्ने हिस्टोरिया हुन्छ नि त्यो होइन, मास हिस्टोरिया।
हुन्छ हुन्छ, मास हिस्टेरिया, मास हिस्टेरिया
अनि मान्छे त्यो मास हिस्टोरिया हो, तर गाउँमा त्यसलाई मास हिस्टोरिया भन्दैनन्, त्यो देवी देवताको कहानी भन्छन् मान्छेहरू, अहिले पनि त्यही भन्छन्। भनेपछि अब त्यो मास त्यहाँ त अब अहिले एउटा मान्छे तपाईँ अलि काप्न थाल्नुभयो भने मेरो जिउ काम थाल्छ, उहाँ काम थाल्नुहुन्छ, अर्को काम थाल्छ है, त्यो त मास हिस्टोरिया हो नि त। अनि तर हाम्रो बुझाइ के हुन्छ, गाउँघरको बुझाइ के हुन्छ? गाउँघरको बुझाइ ल अब देउताले उसलाई छोयो, उसलाई छोयो, मलाई छोयो, अब सबै काम थाल्यो भनेपछि मान्छेको मनोविज्ञान त छ नि, कोही मनोविज्ञान छ, कोही त्यो संस्कार बनिसकेको छ है, कोही कुसंस्कारकै नाम बसिरहेको छ भने अब अहिले त के गर्नु थाल्यो भने प्रहरी गएको छ, केटाकेटीहरू त्यो भत्काउनु देखेर केटाकेटीहरू त भत्काउनु तयार भइहाल्छ नि, खुसी हुन्छन् नि। हामी पनि सानो हुने बेला डाँटीले भत्काइदिने होइन, अर्को भत्काइदिने, अर्को भत्काइदिने हामीले गर्थ्यौँ नि। अब केटाकेटीहरू पछि लागेको हुन्छ, अब जनप्रतिनिधिहरू गइरहेको हुन्छ, पुलिस गयो, ए बा हामी त के साँच्चै बिगार्यौँ क्या हो, के भयो हँ भनेर एकचोटि अन्याउनु पर्छन् मान्छेहरू, जनताहरू। यो त ऊ रहेछ, बेठी रहेछ भने त्यो गर्छन्। एकचोटि कोहीले त ऊ पनि गरे, प्रतिकार पनि गरे, कोहीले निरीह बनेर भत्काउनु दिए। अब पछिबाट के गर्छन् त?
फेरि बनाउँछ।
अब बने जहाँ सुन्ने भने घरमा जान मान्दैनन्, उनीहरूको दिमागले जान दिँदैन, मनोविज्ञानले जान दिँदैन, उनीहरूको संस्कारले त्यहाँ जान दिँदैन, मान्दै मान्दैनन्। त्यो मान्छे जबरजस्ती राखेको होइन नि।
यो काउन्सिलिङको लागि जस्तो सरकारले काउन्सिलिङ, अलिकति शिक्षाको लागि एउटा पर्सनल हाइजिनको लागि पनि केही व्यक्तिहरू खटाएर केही गर्नु त सकिन्थ्यो होला नि, स्वास्थ्य सम्बन्धी जानकारीहरू दिन।
सकिन्छ, त्यो नसकिने त होइन होइन। अब सकेन त्यो कति दिन बसिसकोस् त, ऊ कति दिन बसिसकोस्, ऊ आउँछ अनि मनोविज्ञान त्यही छ। अस्ति अब एउटा जेठाजुलाई समात्यो हेर्नुहोस्, यो मनोविज्ञान मन्त्रालयले मलाई झोक चलेको, किन जेठाजुले राख्या हो र भन्ने बुहारीलाई बाहिर, बुहारी बाहिर ऊ भयो, डेथ भयो छाउगोठमा बस्दा।
हजुर।
त्यो छाउगोठ मात्रै होइन क्या फेरि, त्यो त हाम्रो झरो राख्छौँ, झरो भनेको दियालो दाउरा राख्छौँ, हाम्रो घाँसपात राख्छौँ, हाम्रो डोका नाम्ला राख्छौँ होइन। पाहुना आएपछि हामीलाई भित्र साँघुरो भएपछि हामी त्यहाँ आफै पनि सुत्छौँ, छाउ नहुँदा पनि सुत्छौँ नि त है। अनि हरेक काम बहुउपयोगी घर हो नि त त्यो, खालि त्यो छाउगोठ मात्र होइन नि त। त्यसरी मान्छे बाँधेर राख्ने है, ताला लगाएर राख्ने, त्यो यहाँ आउनै पाउनुहोस् त्यो हुँदैन क्या। लोग्ने मान्छे त्यसो गर्दैन नि त, लोग्ने मान्छे त हाट परदेश गरे हुन्छ, अर्को गरे हुन्छ, उसलाई हुँदैन क्या त्यो। एक त अब आफै पनि छाउ हुँदैन, त्यो बुझिया हुँदैन। अर्को कुरा उसलाई छाउसँग मतलबै हुँदैन नि। छाउमा बाहिर बस्नुपर्छ भने त्यो त कस्तो हो भने त्यो महिलाहरूमा, बुढापाकाहरूमा है, अब विशेष गरेर यो दलित जातिहरूमा पुरानो जो संस्कार छ हामीले चेन्ज गर्न सकिरहेको छौँ, त्योमा अहिले पनि जस्ताको तस्तै छ नि।
अब फेरि त्यही जुम्लाका मान्छे सुर्खेतमा आउँदा, तल कोलपुरमा आउँदा, यता नेपालगञ्जमा जाँदाखेरि त्यहाँ त फेरि छाउगोठ बार्दैन नि त,
बाँध्दैन नि, बाँध्दैन। है मेरो काठमाडौँ मेरो परिवार मसँगै बस्छ नि त, अब घरमा मान्दैन त के गर्नुहुन्छ त नि? मान्दै मान्दैन होइन छोड। अब उसले ल 5 दिन गर्छ अहिले, ए 5 दिन भएको छ, 5 दिनसम्म भनेको के भने 5 दिनसम्म रगत बगिरहेको छ होइन, भने 7 दिन हो के भनेपछि 5 दिन, अब 3 दिन गर्न भने पनि मान्दैन।
बगिरहेको छ।
अब म यो जनयुद्धमा छँदा उसले एक दिन पनि बार थिएन, सँगै थियौँ हामी है। अब अहिले घरमा जाँदा घरमा त एउटा कल्चर छ नि, एउटा संस्कार, एउटा मनोविज्ञान छ नि है। त्यही परिवार हो, त्यही आइमाई हो, नेपाल जाउँदा छाउ बार्दैन, हामीले पनि आनन्द आउँछ। अनि हामी आफै खाना बनाउनु पर्ने हैरानी त हुन्छ नि त।
ओके, सरकार छाउगोठ भत्काउन लागि परेको छ, जनताको मनोविज्ञानलाई हामीले बदल्न सक्दैनौँ, परम्परा हामीले बदल्न सक्दैनौँ। अब सरकारले यति बेला इन्स्ट्यान्टली गर्न सक्ने कुराहरू चाहिँ के हो?
के हो भने उनीहरूले एउटा सबैभन्दा सजिलो उपाय, अब हुन त अब अहिले स्कुललाई प्याड दिइरहेको छ कि के भन्छ, के प्याड भन्छ त्यसलाई, सेनिटरी प्याड दिइराखेको छ, यसले पनि केही उ होला, किनभने त्यो स्वतः के भने अब ब्लिडिङ भइहाल्छ, अनि मान्छे सजिलै उसले के भने नुहाउनु धाउनु पाउनु पर्यो होइन, समयमा उसले काम हुन्छ।
सेनिटरी प्याड
गाउँघरमा त यति धेरै काम हुन्छ कि है उसले भनेको टाइममा खान पाउँदैन, भनेको ठाउँमा आराम गर्न पाउँदैन होइन।
पाउँदैन,
भनेपछि ऊ अब गाई बाछा लिएर हिँडिहाल्नु पर्यो, गाई बाछा लिएर कहाँ वनमा नागै लाउने, फेरि लुगा हुँदैन। तपाईँ हामी त यहाँ अब मान्छेले फेरि लुगा हुँदैन नि त, एक दुईवटा हुन्छ त्यही सुकाएर लगाउनु पर्छ मान्छेहरूले होइन। अन्डरवेयर हुँदैन, ट्राउजर हुँदैन, अनि के गर्छ त मान्छे आफूलाई पनि फोहोर महसुस गर्दाखेरि हुन्छ, रगत तलसम्म खुट्टासम्म पुगिराखेको हुन्छ होइन। एउटा यो आर्थिक अवस्था मैले भने नि, अर्को ऊ छ मस्टो देवता छ, यहाँ फलाना मन्दिर थान थियो, यहाँ फलाना थान थियो, यहाँ पहिला यहाँ मान्छे मर्या हो, यहाँ पित्त छ, यहाँ फलानु भान छ भन्ने दिमागमा छ नि त। अनि त्यसलाई त बिस्तारै हामीले शिक्षा दीक्षा दिएर होइन। अब मान्छेहरू फेरि शारीरिक अवस्थाले उसलाई पेट दुखिरहेको हुन्छ, टाउको दुख्छ, स्वभावैले रोग त लागिहाल्छ, अनि उसले त्यता सोध्छ, त्यसको लागि नजिकै हस्पिटल हुनु पर्यो, सहज हुनु पर्यो, सस्तो सुलभ हुनु पर्यो। हस्पिटल जाने बित्तिकै 6,000 देखि 10,000 रुपियाँ पुग्नु परिहाल्यो। उसो 6,000 10,000 हुन्छ भने मान्छे अहिले छ, उसले दसैँ मान्न कति गाह्रो भइरहेको हुन्छ, तिहार मान्न कति गाह्रो भइरहेको हुन्छ, बच्चा बच्चीलाई फिस दिन, के अरे फिस त छैन, कापी कलम किन्न कति गाह्रो भइरहेको हुन्छ, उसले त्यो गर्न सकिरहेको छ त।
तर संविधानले त हामीलाई आधारभूत स्वास्थ्य निःशुल्क गरेको छ नि। अब त्यसलाई हामी कार्यान्वयन गर्ने पक्षमा हाम्रो सरकार किन लाग्दैन?
अहिले अब त्यो कहाँ अब अहिले संविधान लेख्ने कुरा अब परिसम्म दीर्घकालीन हिसाबले त्यो अब सोच पुरा गर्ने सोच बनाइरहेको छ, त्यही अनुसार विधेयकहरू आउँदैछन्, त्यही अनुसार सरकार जान सक्नु पर्यो है, त्यही अनुसारको। अब के हो, अब हेर्नुहोस् न जिडिपीका कुराहरू छन् मान्छे, जिडिपीको कुराहरू के हुन्छ, हाम्रो कर्णालीको प्रति व्यक्ति आय कति छ थाहा पाउनु भएको छ? प्रति व्यक्ति हामी माइनसमा छौँ, माइनसमा लेख्नुहुन्छ।
माइनसमा
हामीले एक रुपियाँ कमाउँछौँ भने 1.5 रुपियाँ 2 रुपियाँ उमा छौँ, लसमा छौँ, किनभने आम्दानी छैन, खर्च बढी छ नि हाम्रो है। एउटै मानव बिल गेट भनेको एउटा हाम्रो कर्णालीमा आइदियो भने हाम्रो प्रति व्यक्ति आय कति हुन्छ थाहा हुनुभएको छ औसतमा? त्यो त कति हो लाखौँ डलर पुग्छ एउटा बिलगेट कर्णालीमा आएर बस्यो भने है। ऊ बसेन भने के हुन्छ, अहिले के छ प्रति व्यक्ति आए है, यस उमा हेर्ने हो भने त मान्छे यसो हेर्दा देशभरिको आय मिलाएर हामीले प्रति व्यक्ति आय यति रुपियाँ छ, हामी 10,000 पुर्याउँछौँ, 15,000 पुर्याउँछौँ भन्नुहुन्छ, यति कति डलर पुर्याउँछौँ भन्नुहुन्छ। खास प्रति व्यक्ति आय कति हो त कर्णालीको प्रति व्यक्ति आय?
कर्णालीको जनताको त छैन,
खास कर्णाली प्रति व्यक्ति आय त माइनसमा छ।
माइनसमा छ।
इन्डिया नगएसम्म लुगा टालो फेरिँदैन, अलिअलि जडीबुटी बिक्री गरेर गुजारा चलाउँथ्यो, त्यो पनि जडीबुटी अब चिनसँगको व्यापार भएपछि हामी अहिले त्यो जडीबुटी बिक्री नहुने भइसक्यो भनेवाला सरकारले पुँजी दिँदैन। अरू आम्दानीको स्रोत के हो भन्नुहोस्? अब पर्यटक के हिसाबले अब हामीले मान्छे त्यहाँ जाँदै जाँदा धारा हो, धारा पनि धारा गइसकेपछि कति बेला आफ्नो घर फिर्ता आउला भने जस्तो गरेर मान्छे धारा पुग्छन्। मान्छे बाटोमा त्यो चाउचाउदेखि केही पाउँदैन, बिस्कुटदेखि केही पाउँदैन है। अब होटल हाम्रा छैनन्, हाम्रो आयो के हो त्यो त्यही स्याउ हो। स्याउ पनि के हुन्छ भने 2 दिन बाटोमा पानी परेर बाटो जाम भयो भने सबै स्याउ कुहियो। अनि यहाँ के हुन्छ, लेदो भएर त्यहाँ पुग्छ, काठमाडौँ पुग्छ।
ओके, अहिले त तपाईँकै सरकार छ, तपाईँ आफै पनि प्रतिनिधि सभाको सदस्य हुनुहुन्छ। यति बेला भनौँ जुम्ला लगायत कर्णालीको समग्र विकासको लागि के पहल गर्नुभएको छ?
अब कस्तो हो भने अब सङ्घीयता आइसकेपछि अब यो अब एकैचोटि जादुको छडी जस्तो त हुँदैन, किनभने अब अहिले तिनवटा तहको सरकार छ।
होइन, केही पहल त गर्नुभयो होला नि।
अब अहिले फेरि अनुभव नयाँ नयाँ गर्दै भएको हुनाले अब अझै पनि हाम्रो कर्णालीको कल्चर कस्तो छ भने भएको रुपियाँ खर्च गर्न डराउने के मान्छेले त हामी त कस्तो हुन्छ भने
अलिकति जस्तो मैले बुझ्दाखेरि प्रदेश सरकारसँग समन्वय गर्न तपाईँ एज अ माननीय भएर पनि प्रदेश सरकारसँग समन्वय गर्न अलिकति समस्या भएको हो।
अब प्रदेश कति कति भनिराख्ने भने प्रदेश सरकारका मन्त्रीलाई कति भनिराख्ने, एक दिन भन्ने दुई दिन भन्ने पछि थाकिहाल्छ नि मान्छे।
अब भएको बजेटै सदुपयोग भएन भने त विकास कसरी हुन्छ?
भएन भएन, भएकै छैन अहिलेसम्म। पैसा खर्च, पैसा त जानु पऱ्यो नि त बजारमा।
तपाईँले पनि भनिदिनु पऱ्यो नि त, यहाँ त खर्च गर्नु पऱ्यो,
मैले त यतिचोटि भनेपछि बजारमा पैसा जानुपर्छ क्या चाँडो। त्यो पैसा भनेको त्यति कस्तो हो भने पङ्खा जस्तै हो क्या, यहीँको हावा उसले यति छिटो चलाइदिन्छ कि हामीलाई चिसो दिन्छ नि। पैसा भने त्यस्तै हो नि त। मैले भन्छु धेरैचोटि भनेपछि पैसा भने धेरै चलाउनुपर्छ क्या, टर्नओभर भने के त हो, अनि त पुग्छ मान्छे आम्दानी स्रोत पनि बढ्छ।
बल्ल न जनतामा पुग्छ पैसा।
ल त्यही 100 रुपियाँ हो, मैले दुईचोटि चलाएँ भने 13-26 रुपियाँ भ्याटमा सरकारको खातामा जान्छ। अनि त्यो पैसा के हुन्छ, 13-26 रुपियाँ भएर जनतामा जान्छ नि त। पाँचचोटि चलायो भने के हुन्छ, अब त्यो 65 रुपियाँ जनता भ्याटमा जनता सरकारमा 65 रुपियाँ गइहाल्छ, त्यही 100 रुपियाँ हो पाँचचोटि चलायो। अब यहाँ हाम्रो कर्णालीको मानसिकता कस्तो छ भने पैसा चलाउनु नमान्ने के, पैसा थुपारी राख्ने, गाँठो पारेर राख्ने, अनि भोलि चाहिन्छ, औषधि गर्ने बेला चाहिन्छ, विवाह गर्ने बेला चाहिन्छ, छोरालाई पढाउने बेला चाहिन्छ भनेर त्यो एकदम गाँठो पारेर राख्ने कल्चर त्यस्तो है। अहिले पनि हाम्रो त्यहाँका ऊहरू सत्तामा बसेका मान्छेहरू, मुख्यमन्त्री पनि त्यस्ता छन् क्या, अब अर्थमन्त्री त्यस्तै छन्, गाँठो पारेर राख्नु खोज्ने। त्यो त कुनै पनि हालतमा पैसा आखिरी सरकारको पैसा जाने हो नि त, उसले जनताले केही नभए पनि जानुपर्छ क्या जनताको बिचमा।
जस्तो सुर्खेतको त नक्सा परिवर्तन गरेको छ होइन। अब सुर्खेत भनेपछि जुम्लासँग चाहिँ त्यो रोडलाई किन बढाउन सकिएन? अब तपाईँहरूले केही पहल नगरेर हो कि?
अब त्यो अहिले त यिनीहरू के भनिरहेको छन् भने अब कर्मचारी छैन कहाँ, अब दक्ष कर्मचारी छैन, अब प्राविधिक छैन, अब भर्खर भर्खर हामी अनुभव गर्दै अझै उनीहरू सल्लाह लिनै ठिकै छ। यहाँ अब सरकार अब 63 वर्षमा लागिसक्यो है, गाडी किन्न भने हतारमा छन् यिनीहरू।
फेरि गाडी किन्न त एकदम हतार हतारमा किन्छ।
फेरि गाडी किन्न त्यो कहीँ बिल मिलाउनु पऱ्यो भने फेरि अगाडि अब त्यो खल्तीमा आउने भयो नि त पैसा होइन, त्यसो भए यिनीहरू हतार हतारमा छ फेरि होइन। तर बजारमा जाने कुरा, बजारमा कुनै पनि हालतमा बजारमा जानुपर्छ क्या। बजारमा गएको पैसा कहीँ जाँदैन, किनभने त्यो पैसा खेल्छ, खेल्ने बित्तिकै राजस्वमा करमा दायरा बढ्छ, अनि उता सरकारका पैसा आइहाल्छ, जनता पैसा जनतामा जान्छ। त्यो यिनीहरूको त्यो ऊ छैन क्या, आर्थिक जो इकोनोमिक माइन्ड भन्छ नि त्यो कमर्सियल माइन्ड, त्यो हामीसँग छैन नि त।
हजुर,
त्यो भएको मान्छे सत्तामा पुग्दैन।
भनेपछि कर्णालीको प्रदेश सरकारले तपाईँको कुरा सुन्दैन,
सुन्दैन सुन्दैन, त्यो त सुन्दैन।
सुन्दै सुन्दैन, समन्वयको त कुरै छोडो, सुन्दै सुन्दैन।
मैले धेरैचोटि भनिसकेँ तपाईँहरू सुन्दैन भनेपछि अब यसको मतलब फेरि के हो भने अब बिस्तारै त उनीहरू ऊ होला है, अलिक दिमागले काम गर्ला, अब पहिलो वर्ष पहिलोचोटि भएर पनि होला। अब अहिले त कर्णालीले अहिले 38 अरबको बजेट गर्यो, त्यो त जीवनमा कहिले गरेकै थिएन नि होइन। 38 अरब भने मानौ अब 20 अरब उसमा गयो अरे पुँजीगत खर्चमा, है के पुँजीगत भन्छ त्यो उमा तलब सलबमा सामान्य खर्चमा गयो। अरू 18 अरब त 18 अरब 10वटा जिल्ला छन्, एक एक अरब एउटा एउटा नमुना ढङ्गले एउटा योजना सुरुवात गरे पनि त हुन्थ्यो नि।
जस्तो हामी भक्तपुरकै कुरा गर्ने हो भने त यहाँ त विभिन्न परियोजनाहरू लागू भएका छन्।
अब
विभिन्न परियोजनाहरू तपाईँको थोरै सानो जिल्ला भए पनि, थोरै बजेट भए पनि यहाँ सडकहरू तीव्र रूपमा विस्तार भएका छन्।
भइरहेछ,
यहाँ गर्न सकिन्छ होइन, अब भने कर्णालीमा किन सकिँदैन?
सकिन्छ सकिन्छ। त्यो त मान्छे त्यही मान्छे एक्टिभ हुनु पऱ्यो नि, त्यही मान्छे त्यो त दबाब त आइरहेको छ।
होइन, दबाब दिनु पऱ्यो नि तपाईँहरूले पनि।
सायद अब यिनीहरूको के हो भने अब मान्छे अब त्यो अनुभवले अब उसले आउला, खाँदै आउला। अब स्थानीय सरकारमा पनि त्यत्रो करोडौँ 20 करोड 25 करोड गइरहेको छ। अब स्थानीय सरकारको मान्छेहरूले अब फेरि अब तपाईँ हामी कस्ता छौँ भनेपछि अब धेरै महत्त्वकाङ्क्षी छौँ क्या, धेरै ठुला योजनाहरू सोच्छौँ है, धेरै चाँडोभन्दा चाँडो सबै एकैचोटि बत्ती एकैचोटि, बाटो एकैचोटि, हस्पिटल एकैचोटि, अर्को एकैचोटि, मेरो घरको आँगन सबै एकैचोटि सोच्छौँ। अब त्यसले पनि त यो हाम्रो मनोविज्ञानले पनि बिग्रिएको छ, एकैचोटि सबै सकिँदैन नि।
हजुर,
स्थानीय सरकारले गर्ने भने त त्यहाँको खानेपानीको कुरा, अब अप्ठ्यारो बाटो मिलाइदिने कुरा होइन, गाउँघरमा अब स्वास्थ्य सुविधाको कुरा सहज, अब एम्बुलेन्स गरिदिनु पर्ने हो कि त्यो गरिदिने कुरा, गाउँघरमा सानोतिना अब हाइड्रोहरू छन् त्यो हाइड्रोलाई मर्मत गरिदिने कुरा होइन, विद्यालयलाई राम्रोसँग सुचारू गरिदिने कुरा होइन, असहाय मान्छेहरूलाई अलिकति सरसहयोग गरिदिने कुरा, यही न हो होइन। तर फेरि उसले मान्छेहरू के सोच्छन् भने स्थानीय सरकारले एकैचोटि ठुला किलोमिटर किलोमिटर बाटो, पिच बाटो गरिदिने, ठुला हस्पिटलहरू बनाइदिने, कलेजहरू बनाइदिने त होइन। उसले सामान त्यति मात्रै गर्ने हो, त्योभन्दा अलिक ठुला कामहरू प्रदेशले गर्ने हो, त्योभन्दा ठुला कामहरू केन्द्रीय सङ्घीय सरकारले गर्ने हो। त्यो बुझ्दैनन् होइन। सबै एकैचोटि सबै आफ्ना गाउँका जति समस्याहरू छन् एकैचोटि गर्नुपर्छ भन्छन्, त्यो त एकैचोटि हुँदैन। त्यो भएको हुनाले पनि हो।
ओके, एउटा अलिकति अफ the track प्रश्न सोध्न चाहे सरलाई, कतिको सान्दर्भिक होला। धेरै जसो माननीयहरू सांसदज्यूहरू टाट बाटले संसद भवनभित्र छिर्नुहुन्छ, सुटेड बुटेड भएर। तपाईँ स्वभावमा पनि सरल हुनुहुन्छ, पहिरनमा पनि सरल हुनुहुन्छ, बुझाइमा पनि सरल हुनुहुन्छ, किन भ्रष्टाचार गर्नु हुँदैन?
नै मलाई यो भ्रष्टाचार सम्बन्धी कस्तो छ भने मेरो आफ्नो म आफै
होइन, पैसा नकमाएर चाहिँ सरल हुनुभएको हो कि तपाईँको स्वभावै सरल हो?
पैसा त एउटा म आफैले पनि एउटा अब राजनीति सँगसँगै व्यवसाय गरेर खाने मान्छे हुँ। ए मान्छेहरूको बुझाइ के छ भने अहिले राजनीति गरेपछि केही गर्न हुँदैन। अब ऊ राजनीति गरेर केही गर्न नगर्ने मान्छे त त्यो के हो त भने त्यो आडम्बर मात्रै हो। अब आडम्बर भनेको त्यो बाहिर देखावटी होइन, तर यो केही न केही त गर्नुपर्छ।
खोक्रो
कहाँबाट आउँछ राजनीति गरेर, कहाँबाट आउँछ? अहिले हाम्रो तलब 54,000 हुन्छ, 54,000 तलब हुन्छ, यसो हेर्दा 1 लाख पुग्छ होइन।
खोइ त फेरि गाडी चढिरहनु भएको छ।
अब पिएको तलब पनि आफैले खाएपछि 54बाट 30 गयो, 84 पुग्छ। अनि भ्याट स्याट नदिने भने 1 लाख नाग्छ। अब हाम्रो त पिए अरू नै छन् होइन, कसैले आइमाई राखेको होला, कसैले छोरा राखेको होला, कसैले कोही राखेको होला।
हजुर,
त्यसो अब हामीलाई अब अहिले पनि हामीलाई धान्न धेरै गाह्रो छ, तर पनि फेरि हाम्रो अहिले आफ्नो म एउटा हार्डवेयर चलाएर बसेको मान्छे हुँ, पहिला पनि व्यवसाय गरेको मान्छे, अहिले छोराले चलाइरहेको छ। त के भने म आफूलाई मान्छेहरू यसो फेरि बेला बखत अलिकति पैसा उ गर्न पनि खोज्छन् फेरि अब, तर म आफूलाई के भने चलेकै छ नि, गुजारा चलेकै छ, किन
एकदमै सरल देखिनुहुन्छ कि देखिँदा पनि बोल्दा पनि।
जुम्लुको खस भाषा बोल्ने हुनाले पनि त्यति राम्रो बुझेन, फेरि त्यो धेरै बुझेनन्, धेरै बुझेन, के बुझ्या हो के बोल्या हो भन्ने भयो।
यस, उनीहरूले बुझ्दै हजुर
बिस्तारै बिस्तारै अब जस बुझ्दै गए फेरि। अब मिडियाले पनि अब बुझेन है, अब म बोल्ने बेला भयो पनि भन्यो होइन।
बुझ्न थाल्यो,
त्यसो हुनाले पनि मेरो आफ्नो अस्ति पनि मैले एउटा यो हाम्रो उखान हालेको थिएँ यो अहिलेको उमा, अब काम नपाएकी बुहारी कुकुरको पुछ गुन्या भन्छन्। यो भन्दाखेरिमा महिलाहरूले के आपत्ति जनाइन्, महिलाले हेप्ने भनिन् माननीयहरूले है, त्यो हेप्या होइन। त्यहाँ हाम्रो के हुन्छ भने महिलाले अथवा ससुराले सासूले बुहारीलाई बसेको नदेख्ने, देख्न नचाहने हुन्छ क्या, त्यहाँ देख्न नचाहने भनेको मतलब केही न केही काम अराइराख्नु पर्ने, केही काम नभएको दिन कुकुरको पुछ भन्ने कतै राख्नु पर्ने भने त्यस्तो संस्कार छ नि त।
गराइराख्ने
त्यसो भए हुनाले त्यो महिलाहरूमाथि जो उत्पीडन छ त्यो संस्कार गर्नु हुँदैन भन्न खोजेको हो नि, तर बुझ्दैनन्। अनि नबुझेपछि हाम्रो माथिल्लो स्तरको महिलाहरूले के भन्यो भने महिलाहरूले हेर्नु भयो होइन, तपाईँले पेल्नु भयो होइन, म त आपत्ति जनाउने थिएँ, म त्यहाँ भइनँ भन्न थाले। भन्यो मतलब हाम्रो उखानको त्यो अर्कै हुन्छ, यहाँका मान्छेहरू अर्कै बुझ्छन् क्या होइन। अनि यिनीहरूलाई आफूलाई हेपेको जस्तो ठान्छन्, त्यो व्यङ्ग्यात्मक हुन्छ।
अर्थ र बुझाइ फरक भयो।
त्यो व्यङ्ग्यात्मक हामीले व्यङ्ग्यात्मक ढङ्गले त्यो उखान टुक्काहरू राखिया हुन्छन्, त्यो सरल होइन नि, त्यो व्यङ्ग्यात्मक भनेको त्यो प्रश्नवाचक हुन्छ नि होइन।
हजुर
तर उनीहरूले के बुझ्छन् भने हामी महिलालाई हेप्यो माननीयले भन्ने बुझ्छन् होइन। यो पनि छाउगोठको लागि मैले भने के भने महिलाको लागि भने हो नि त।
हजुर,
आज भत्कायौँ भोलि कहाँ बस्छ भने त्यो महिला झन् चिसो बस्ने भयो नि त। अब भित्र उसको मन भित्रै मान्दै मान्दैन, अब बाहिर छाउगोठ छैन, अब कहाँ बस्ने हेर्नुहोस् त, झन् गाह्रो भयो कि भएन। भनेपछि अब हाम्रो के भने मेरो आफ्नो स्वभाव पनि के भने अब हुन त अब सबै जनताबाट चुनिएका प्रतिनिधि त हौँ होइन, तर अब हामी अलिक बढी जनतासँग जोडिया हुनाले पनि अब हामी अलि के भने अब जुन खस राज्यका भए हुनाले पनि हाम्रो स्वभाव पुरा नै उतै खस राज्यको जस्तो भनौँ अथवा जुम्ली जस्तो भनौँ, त्यस्तो भए हुनाले पनि हामी सामान्य जस्ता छौँ।
हजुर, जस्तो धेरै डिफ्रेन्स पाइँदो रहेछ है, जस्तो यहाँ काठमाडौँ लगायत पूर्वी भागमा बसोबास गर्ने बाहुन क्षेत्रीहरू र पश्चिमी भूभागमा बस्ने बाहुन क्षेत्रीहरूको रीतिरिवाज र कल्चरमा पनि धेरै परिवर्तनहरू, धेरै फरक त रहेछ, हुँदो रहेछ।
त्यो हुँदो रहेछ। मानव माइग्रेसन भएर आएको मान्छेहरू केही न केही त्यो धेरै कुराहरू देख्दो रहेछ क्या।
त्यो
जस्तै अमेरिका त पछि पत्ता लागेको ठाउँ न हो, मान्छे माइग्रेसन भएर गए है, अनि उनीहरूले धेरै कुरा देखेर बुझेर गएको मान्छे त्यहाँ फ्युजन हुँदो रहेछ नि त।
हजुर
अस्ट्रेलिया देख्नुभयो होइन, धेरै मान्छे माइग्रेसन भएर गयो, उनी धेरै मान्छे फ्युजन हुँदो रहेछ नि त।
हजुर
काठमाडौँ हेर्नु न मान्छे कति मान्छे धेरै ठाउँको मान्छेहरू आए होइन, फ्युजन भयो नि।
हजुर
हाम्रो त्यो माइग्रेसन यहाँको मान्छे कोही जाँदै जाँदैन है, त्यही पुरानै यो बाहुन क्षेत्री हो, त्यही दलित हो है।
हजुर।
अब त्योले धेरै नयाँ संसार देखा हुँदैन, त्यो आफ्नै उसलाई संसार देखा हुन्छ है, आफ्नै स्वभाव, आफ्नै संस्कार, आफ्नै रीतिरिवाज, आफ्नै त्यो हिजोको मस्टो देवता, आफ्नो उ गरेर। हाम्रो त यो हिन्दू धर्मको कुरा त पछि आयो हो क्या हाम्रो उमा, त्यति होइन नि त। हाम्रो त्यही मस्टो देवतालाई नै हामीले त्यहाँको भगवान् माने पनि तिनी हुन्, देवता माने पनि तिनी हुन्, महादेव माने पनि तिनी हुन्, विष्णु माने पनि तिनी हुन्। त्यो त आफ्नो पुरानो कल्चर छ, संस्कार छ नि त। इन्डियाले बाबरी मस्जिद गीत उको लागि कति लडाइँ देख्नु भएन भनेपछि हामीलाई पनि बाबरी मस्जिद बनायो भने त्यही हुन्, के के ऊ बनायो भने तिनी हुन्, राम सीताको मन्दिर बनायो भने त्यही हो। अनि त्यो सजिलै अहिले यिनीहरूले एकचोटि गोठ भत्काउँदैमा, पुलिसले डन्डा लाउँदैमा कहाँ हुन्छ भने त्यो त हिजो कति लामो रगत यो नसा नसामा त्यो हड्डी हड्डीमा त्यही छ, अनि अहिले एकैचोटि मान्छन् त नि, त्यो समय लाग्छ, सोच्नु पऱ्यो नि। अब अहिले देख्नु भएन यो तिब्बतमा हामी गयौँ त्यो ल्हासामा, हिजोका सबै दलाई लामाले राखेका उहरू गोम्पाहरू जस्ताको तस्तै छन्। अहिले तिनीहरूलाई ती लामाहरूलाई घट्टो निगाउने मान्छेहरूलाई राखे, घट्टै निगाउने दिया छ, तलब दिया छ, हेर्नुभयो त, तलब दिया छ, उनीहरूले घट्टो घुमाउने काम गर्दैनन्, सरकारले अलग्गै तलब दिया छ। अब गर्नुहुन्छ के? घट्टो नरिगा भने मान्दैनन्, त्यो गोम्पामा नबस भने मान्दैनन्, के गर्ने, मार्ने? कि त दलाई लामा, कोही त दलाई लामा सँगसँगै उता उहाँ धर्मशालामा बस्छ भनेर ज्यानको बाजी राखेर भागेर आइहाल्छन्। अब के गर्नुहुन्छ? अफिम त हो नि त, धर्म भने अफिम त होइन हो भने हामीले भनेकै हो नि त। यो अफिम जस्तो भइसक्यो। अफिमको लागि मान्छे कहाँ छ अफिम खोज्दै जाने, यस्तो न छ।
हस् हस् सर, छाउगोठ कर्णालीबारे धेरै कुरा बुझ्ने मौका पायौँ। यहाँसम्म आइदिनु भयो, तपाईँलाई समयको लागि धन्यवाद। अन्तमा केही भन्न चाहनुहुन्छ?
अब अन्त के तपाईँ यहाँको अनलाइनलाई धन्यवाद छ है। अब